बसेँ, त्यो पछि निस्केर आएँ, त्यो पछि चुनाव लडेँ। मैले के गल्ती गरेँ त? ए चुनाव लड्नु गल्ती हो त अब? ल तपाईँ आफै भन्नुहोस् है, के मिस्टेक गरेछु मैले? ए चुनाव जितिसकेपछि 3 वर्ष पुरानो मुद्दालाई लिएर मलाई खोज्दै हिँड्ने त? अनि म जेल त बसेँ त, म त रमेश चन्द ठकुरी जस्तो लुकेर त बसेँ हिँड्ने त होइन।
नेपालमा पैसा कमाउनु यति गाह्रो छैन। नेपालमा पैसा नकमाउनु मान्छे गाह्रो हो। पैसा कमाउनु काम गर्नेलाई एकदम राम्रो छ। झन् अहिले त सबै यहाँको राम्रो मान्छे त भागिसक्यो है।
मन्त्रीज्यूलाई, ए मन्त्रीज्यू भन्न पाइएन फेरि, ए मन्त्रीज्यू भन्न पाइएन फेरि। मन्त्रालय बेचिदिन्छु भन्ने अभिव्यक्ति दिनुभयो। त्यो वन मन्त्रालय बिक्री भयो कि भएन? त्यसका ग्राहकहरू पाउनुभयो कि भएन? ग्राहकहरू आएका छन् कि छैनन्? बैनापट्टा भएको छ कि छैन? कि सिधै बिक्री भइसक्यो? ग्राहकहरू कस्ता कस्ता आए, कतिमा बिक्री भयो?
अब एउटा यो खासमा चाहिँ अब मान्छेको एउटा कमन सेन्स भन्ने हुन्छ। यस्तो यस्तो खालको मिडियाले अब जे पायो त्यो बोलेको छ, जोक गर्छ। अब मैले पनि त्यसलाई जोक गर्ने हो।
कैसा लगा मेरा मजाक?
अब जवाबै नदिउँ, फोन हानेको हानेको गर्दो रहेछ। दिनको 500-600 कल चल्छ मोबाइल हेर्नुहोस्।
हिजोको दिनमा मलाई कसैले टाउको समात्न आएपछि मैले पनि त्यसलाई झापड हानेको।
ये बड़ी अच्छी बात कही आप।
को छ नेपालमा कसैले छाती समातेपछि हात नहाल्ने? देखाउनु एउटा। त्यस्तो मान्छे नेपालमा बस्नै होइन। त्यो
दीपक मनाङ्गे डन भनेर चिन्छन्।
त्यही त मैले भने नि त, मान्छेले डनको परिभाषा आउँदैन उनीहरूलाई।
अब हेर्नुहोस्, हतियारको नाममा मलाई जहाँसम्म लाग्छ मसँग भएको भनेको मलाई त बोतलले पुग्ने कि ग्लास बोतलले पुग्छ। मलाई न्यु खोजेपछि म बोतल गिलासले दिइहाल्छु, खोजेपछि म बोतल गिलासले दिइहाल्छु।
केपी ओलीको हेरेर बिचरा हालत, उता 50,000 जितिसक्यो, त्यो 10-12 हजारमा अड्केर भइहाल्छ। सेकेन्ड पनि त्यस्तो हुन्छ। सेकेन्ड भनेको त फर्स्ट भन्दा 1-2 हजार पो हुन्छ, 50,000 फरक हुन्छ। बजेट त हाल्यो, बिल्डिङ त बन्यो, बाटो त बन्यो, तर पब्लिकले खानु पाएको छैन। बिल्डिङको बाटो त खाने होइन नि, होइन? कृषि भनेको छ, गफमा पनि दिएको छ, अनुदान धनीले पाउने, गरिबले अनुदान पाएको छैन।
समझ रहे हो? समझ रहे हो आप?
नेपाल प्रहरीको कुरा सुन्नुहुन्छ? 33 किलो सुन भन्यो नेपाल प्रहरीले, खोइ सुन समातेको?
चोद।
3टा मान्छे मरिसक्यो, 36 जना मान्छे जेलमा छ, सुन एक तोला समाएको छैन। तपाईँ
अभी मजा आएगा ना भिड़ो।
धम्काउने लुट्ने हो त हाम्रो काम। 4वटा मेरो क्लब भएको मान्छेले थर्काउनु पर्छ कसैलाई? बरु तपाईँले यही प्रश्न आफैलाई सोध्नुहोस्। तपाईँहरूको बरु बिजनेस देख्दिनँ म त्यस्तो। तपाईँहरू कसरी सर्भाइभ भइरहेछ मलाई थाहा छैन। मसँग 4वटा क्लब छ।
अरे झुट बोल रहा है, ये झुट बोल रहा है।
चक्रेलाई हान्नु मैले लगाएँ भने अनि चक्रेको मान्छेले पनि आएर मलाई हानेको, यो चाहिँ म चाहिँ यो जय नेपालहरूको घटना हो।
अभी मजा आएगा ना भिड़ो।
त्यसलाई अहिलेसम्म थाहा छैन कि त्यसलाई हान्नु लगाएको कसले भन्ने कुरो, त्यसलाई त्यसको मेन मान्छेले गराएको। त्यसलाई कुरा गर्नै आउँदैन रहेछ, त्यसले कसरी कुरा गर्छ भनेर। त्यस्तो मान्छेसँग कुरा गरेर हामीले अलिक जानेको कुरा पनि बिर्सिन्छ कि। मभन्दा 4-5 वर्ष मात्रै सानो हो, 54 वर्षको उमेरमा त्यसको पनि बुद्धि आयो भने हाँस उठ्ने कुरा हो। बर्थडेको केक पनि अब तरवारले काटिरहेको, खुकुरीले, मान्छे अब हाइवे जाम गर्नु के त्यस्तो पनि मान्छे हुन्छ, पागल हो। अनि फेरि त्यस्तो मान्छेलाई फेरि केपीले टिकट दिन्छ।
जान चाहन्छ, कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, thank.
तपाईँ अपराधी हो?
अब अपराधी हो होइन भन्ने कुरा यो अदालतले निर्णय गर्ने कुरा हो, मैले र तपाईँले गर्ने कुरा चाहिँ होइन जस्तो लाग्छ।
तर तपाईँ।
मलाई धेरै पटक अपराधीको रूपमा सरकारले पक्रेको छ, जेलमा कोचेको छ।
सरकारले नभनौँ, त्यति बेला प्रहरीको केही अफिसर्सहरूले
ये सब क्या देखना पड़ रहा है?
तिनवटा डिस्को पनि खोल्या हो। र मेरो स्टाफलाई तपाईँले गुन्डा भन्नुहुन्छ भने मलाई भन्नु केही पनि छैन। हेर्नुहोस्,
तर जनताले तपाईँलाई गुन्डा भन्छ नि त।
कुन जनता? खै मैले त अहिलेसम्म एउटा जनता देखेन मैले कसैले दीपक मनाङ्गेलाई गुन्डा भनेको त। चारजना पुलिस अफिसर मैले अहिलेसम्म देखेको।
को को भन्नुहोस्, नाम भन्नुहोस् तपाईँ।
हेर्नुहोस्, नाम नभनौँ,
किन नभन्ने?
एउटा त तपाईँले बुझ्नुपर्ने कुरा के छ भने हेर्नुहोस्, एउटा पब्लिकले भन्नु पर्यो।
पब्लिकले भनेको छ नि। तपाईँले धेरै दुःख दिनुभएको छ, लुटपाट गर्नुहुन्छ, धम्की दिनुहुन्छ।
कुन चाहिँ पब्लिक? कहाँ एउटा पब्लिक देखाउनुहोस् मलाई जसले किटानी जारीमा दीपक मनाङ्गेको नाम के एउटा इन्सपेक्टरले, एउटा डिएसपीले जे पाए त्यो गर्न पाइन्छ त यो देशमा? मैले उनीहरूको विरोधमा लडाएँ हो।
त्यसमा तपाईँ धेरै पटक किन जेल जानुभयो त? के कारणले जानुभयो त?
अब हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, हेर्नुहोस्,
तपाईँले गल्ती नगरेको भए तपाईँ जेल जानुहुन्थ्यो?
समझ रहे हो? समझ रहे हो आप?
इन्सपेक्टरलाई कुट्यो अरे, के भने किन कुट्यो त? मेरो क्लबमा आएर रक्सी खाएर मेरो स्टाफलाई झापड हानेको त्यसलाई नकुटेर मैले त्यसलाई माला लगाइदिउँ त अब। अनि म चाहिँ गुन्डा नायकी हुने, त्यही लडाइँ त्यही पुलिसहरूसँग माओवादीले त लडायो अनि उहाँहरू चाहिँ कमान्डर।